चलाख कागको कथा। एउटा घना जंगलमा एउटा काग बस्थ्यो। त्यो काग एकदमै चतुर र बुद्धिमान थियो। एक दिन त्यसलाई असाध्यै तिर्खा लाग्यो। तिर्खाले व्याकुल भएर त्यो पानीको खोजीमा यताउता उड्न थाल्यो। धेरै बेर खोजेपछि त्यसले एउटा घरको आँगनमा एउटा गाग्रो देख्यो। गाग्रो नजिकै गएर हेर्दा त्यसले गाग्रोमा अलिकति मात्र पानी भएको देख्यो। पानी यति तल थियो कि त्यसको चुच्चो त्यहाँसम्म पुग्न सकेन। कागले सोच्न थाल्यो, कसरी यो पानी पिउने होला? धेरै बेर सोचेपछि त्यसलाई एउटा उपाय सुझ्यो। त्यसले वरपर हेर्यो र नजिकै साना साना ढुङ्गाका टुक्राहरू देख्यो। कागले एक एक गर्दै ढुङ्गाका टुक्राहरू आफ्नो चुच्चोमा च्यापेर गाग्रोमा खसाल्न थाल्यो। जति जति ढुङ्गा खसाल्दै गयो, उति उति पानीको सतह माथि आउन थाल्यो। केही बेरमै पानी माथि आयो र कागले मज्जाले पेटभरि पानी पियो। पानी पिएपछि त्यसको तिर्खा मेट्यो र त्यो खुसी हुँदै आकाशमा उड्यो। यो कथाले हामीलाई सिकाउँछ कि जस्तोसुकै समस्या आए पनि यदि हामीले धैर्य र बुद्धिमत्ता प्रयोग गर्यौं भने त्यसको समाधान सजिलै भेट्टाउन सक्छौं।